नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
7:30देखि 8:30सम्म हामी दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनमा हामीलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। आज मैले दार्चुला, बैतडी, कैलाली र कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी र सहायक सिडिओहरूसँग कुराकानी गर्नेछु। सीमानाका, भारतसँग जोडिएका सीमानाका सरकारले खोल्ने भनेर निर्णय गरेको छ। तथापि जनमानसमा कसले आउन पाउने, कसरी आउन जान पाउने भन्ने कुराको अलिकता त्यो चाहिँ सूचना राम्रोसँग प्रवाह नभएको कारणले गर्दाखेरि म उहाँहरूसँग कुराकानी गर्नेछु। आज मैले अन्य प्रसङ्गमा पनि कुराकानी गर्नुपर्नेछ। कैलाली उद्योग वाणिज्य संघ 50औं वर्षमा पुगेको छ, स्वर्ण महोत्सव बनाउँदैछ उसले आफ्नो स्थापना कालको। त्यही भएर मैले कार्यक्रमको अन्तमा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्प कुँवरसँग पनि कुराकानी गर्नेछु। आज नेकपा प्रचण्ड माधव कुमार नेपाल समूहको नेकपाको कैलालीमा बृहत विरोध प्रदर्शन पनि रहेको छ। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र भीम रावलले उक्त कार्यक्रम विरोध सभालाई सम्बोधन गर्ने भनेर भनिएको छ। हिजो त्यसैको दौरानमा मोटरसाइकल र्याली पनि नेकपाले निकालेको थियो। कहिले ओली पक्षको नेकपा, कहिले प्रचण्ड माधव कुमार पक्षको नेकपाले आफ्नो राजनीतिक अस्तित्वलाई जोगाउनको लागि सङ्घर्षका कार्यक्रमहरू तय गरेर देशव्यापी रूपमा प्रदर्शन र आमसभा गरिराखेको छ। यदि दुवै समूहले एक भएर मिलेर जनताका लागि, नागरिकहरूका लागि र देशका लागि यसरी चाहिँ सत्तामै बसेर, शासनमै बसेर, सँगसँगै मिलेर विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि सङ्घर्ष गरेको भए सुनमा सुगन्ध हुन्थ्यो। तर आफ्नो स्वार्थ पूर्तिका लागि, राजनीति जीवनको सुरक्षणका लागि जुन गरिएको सङ्घर्ष छ, त्यो सङ्घर्ष भनेको उहाँहरूको राजनीतिक जीवनलाई बचाउनको लागि हो भनेर भन्न सकिने स्थिति चाहिँ छ। मैले सीमानाकाको विषयमा कुराकानी गर्ने भनेको छु। प्रमुख जिल्ला अधिकारी दार्चुलाका शरद कुमार पोखरेल हुनुहुन्छ, उहाँलाई म टेलिफोनमा जोड्ने प्रयास गर्दैछु। आज हाम्रो स्टुडियोको टेलिफोनमा अलिकति समस्या भएको कारणले गर्दाखेरि तपाईँहरूका टेलिफोन कल नलिन सकिने स्थिति चाहिँ छ। मैले मेरो मोबाइलबाट चाहिँ कुराकानी गरिराखेको छु र तपाईँहरूले पनि मेरो मोबाइल नम्बर 9848623418मा फोन सम्पर्क गर्न सक्नुहुनेछ श्रोताको प्रतिक्रियाको लागि। यो अनुरोधका साथ आज सीमानाकामा आवत जावत गर्न के कस्तो सरकारले चाहिँ निर्देशन दिएको छ प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयलाई भनेर म कुराकानी गर्न गइराखेको छु र दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर सिडिओ साहब, आराम हुनुहुन्छ?
ठिक छ।
सर, यो चाहिँ अब दार्चुलामा भनेको त्यो चाहिँ महाकाली नगरपालिका खलङ्गामै भएको एउटा सीमा नाका र अर्को जोलजीबी, दुईटा नाका हो त्यहाँ चाहिँ खुला हुने गरेको कि कस्तो छ, के छ दार्चुलाको अवस्था?
होइन, यहाँ चाहिँ अब यस जिल्ला स्थित सीमा नाकाहरू जस्तै दार्चुला खलङ्गाको पुलघाट भयो होइन, अर्को जो मालिकार्जुनको जोरजीबी भयो, अनि लेकमको लाली भयो, त्यस्तै माथि ब्यासको सीतापुल भयो लगायतका नाकाहरू छन्। 4-5 वटा नाका छ यहाँ होइन।
हजुर हजुर।
त्यसमध्ये चाहिँ अब अलि बढी प्रायः जसो बेला बखतमा आवश्यकता अनुसार खुल्ने गरेको चाहिँ पुलघाट नाका हो। अरू नाका चाहिँ खासै खुल्दैन, कहिले भनौँ महिनामा एकाधचोटि खुल्छ, त्यस्तो खुल्दैन। यो नाका चाहिँ बेला बेलामा खुल्ने गरेको छ। यो दार्चुला खलङ्गा स्थित नाका,
अब चाहिँ सरकारले 30वटा नाका खोल्ने भनेको थियो, त्यसमा त्यो खलङ्गाको पुल घाट नाका पर्यो कि परेन?
यो नाका पनि छ र यो नाकालाई अगाडि पनि सरकारले खोल्ने नै भनेको।
हजुर।
अनि हामीले यस सन्दर्भमा भारतीय पक्षसँग हामीले बेला बखतमा समन्वय, पत्राचार, फोन मार्फत पनि कुरा गर्ने गरेका छौँ र तर भारत सरकारबाट चाहिँ त्यो दैनिक नियमित रूपमा खोल्ने कुरा आएको छैन। यसै सन्दर्भमा हिजो नेपाल सरकारबाट त्यो निर्णय भइसकेपछि त्यसबारेमा फेरि मैले हिजो पत्राचार गरेको छु। भारतीय समकक्षी यो हाम्रो भारतीय दार्चुला प्रशासनलाई हामीले पत्राचार गरेका छौँ। अब नेपाल सरकारको यस्तो निर्णय आएको छ, यस सन्दर्भमा चाहिँ नाकालाई चाहिँ अब सुचारू गर्ने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालन गरेर नियमित रूपमा पहिले पहिले जुन लकडाउनभन्दा अगाडिको अवस्था छ त्यस्तै गर्नु पर्यो भन्ने हिसाबले हिजो टेलिफोनमा पनि कुरा भएको छ र हामीले पत्राचार गरेका छौँ। त्यसको चाहिँ हामीलाई कुनै जवाफ आइसकेको अवस्था छैन।
नेपाल सरकारले भनेअनुसार अब नेपाली नागरिकहरूले निर्बाध रूपमा जान पाउने, आउन पाउने, त्यसैगरी भारतीय नागरिकहरूले पनि आउन पाउने, जान पाउने हो।
हजुर, हो त्यस्तै हो। जस्तै अब तेस्रो मुलुकको नागरिकलाई चाहिँ आवत जावतमा रोक लागेको अवस्था छ यो अहिले स्थल मार्गबाट होइन। भारतीय नेपालीहरूलाई चाहिँ अब उनीहरूको चाहिँ यो जुन भनौँ न स्वास्थ्य सुरक्षाका मापदण्ड प्रयोग गर्यो वा कोभिड खोप लगाएका व्यक्तिहरू छन् भने त्यस्ताको हकमा चाहिँ आउन जान दिने भन्ने कुरा छ।
नत्र पहिला जस्तै सामान्य अवस्थामा नेपाल सरकारले जान दिन आउँछ, आउन दिन दिन्छ, त्यसका लागि भारतीय पक्षले पनि तयार भयो भने सहज हुन्छ। उहाँहरूको चाहिँ आधिकारिक धारणा अथवा पत्र आइपुगेको छैन अहिलेसम्म।
छैन। अब हाम्रो जस्तै यो हाम्रो यहाँको पुलघाटमा अब अरू स्थल मार्गमा पुरै भनौँ न पुल एउटै हुन्छ, नाका एउटै हुन्छ, एकै ठाउँबाट छिर्ने हुन्छ। यहाँ चाहिँ दुईवटा गेट छ, दुईपट्टि दुईवटा गेट छ होइन। हामीले मात्रै खोल्दा पनि उनीहरूले खोलेन भने यो लागु हुँदैन। तसर्थ दुवैपट्टि खोलौँ भनेर हामीले चाहिँ भारतीय पक्षलाई हामीले पत्रचार पनि गरेका छौँ र टेलिफोनमा पनि कुरा गरेका छौँ। यदि त्यताबाट पनि त्यही सकारात्मक त्यही अनुसारको जवाफ आयो भने आगमन सहज हुन्छ, नियमित हुन्छ।
हजुर, अन्य नाकाको सन्दर्भमा अहिले निर्णय भएको छैन।
अन्य नाकाको सन्दर्भमा निर्णय भएको छैन, तर पनि हामीले बेला बखत आवश्यकता अनुसार भारतीय पक्षसँग समन्वय गरेर अब कहिलेकाहीँ फाटाफुट्टा खोल्ने चाहिँ गरेको अवस्था छ।
हवस् सिडिओ साहब, जानकारीको लागि समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल। दार्चुला जिल्लामा रहेका 5वटा नाकामध्ये खलङ्गामा रहेको पुलघाट नाका खोल्ने भनेर सरकारले निर्देशन दिएको छ र सोही अनुसार नेपालको प्रशासनले, दार्चुला प्रशासनले खोल्न र भारतीय पक्षबाट पनि उता धारचुलापट्टि पारीपट्टि पनि खोल्नको लागि पत्राचार गरिसकेको र फोनबाट पनि संवाद भइसकेको प्रमुख जिल्ला अधिकारीले जनाउनु भएको छ र त्यसको आधिकारिक जानकारी भने भारतीय पक्षले हिजो साँझसम्मको मितिमा चाहिँ नगरेको भनेर उहाँले हामीलाई बताइसक्नु भएको छ। यसपछि बैतडीतिर जान्छौँ हामी। बैतडीमा प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी हुनुहुन्छ। उहाँसँग मैले सोही विषयमा जुलाघाट नाका रहेको छ बैतडीमा, बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीको टेलिफोन व्यस्त रहेको छ। म कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीसँग टेलिफोन सम्पर्कमा जोडिने प्रयास गर्दैछु। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। आदरणीय श्रोता, गौरी फन्टा, त्रिनगर नाका लगायत अन्य नाकाको सन्दर्भमा के हुन्छ भनेर उहाँ हामीसँग जोडिसक्नु भएको छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार। नमस्कार।
हजुर, अब यो चाहिँ सरकारले 30वटा भारतसँग जोडिएका नाकाहरू खोल्ने निर्णय गरेको छ। कैलालीका कुन कुन नाकाहरू अब चाहिँ पहिला जस्तै निर्बाध रूपले आवत जावत गर्नको लागि खुला हुन्छन् सर?
समग्रमा साबिकमा 14वटा नाका थियो नेपालभरिमा।
हजुर।
अब अहिले त्यसलाई बढाएर 16वटा थपेर 30वटा नाकाहरूलाई चाहिँ खुला गरेको छ। र यहाँले भन्नुभयो जस्तै निर्बाध रूपमा साबिक जस्तै आवत जावत भनेर भन्नुभयो। मलाई यो आदेश भन्ने जारी भएको छ 2 दिन अगाडि।
यसको आदेशको नामै एकचोटि म यहाँ चाहिँ पढेर सुनाइदिन उपयुक्त जस्तो लाग्छ मलाई।
हजुर हजुर।
विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टिन सम्बन्धी आदेश 2077 भनेर चाहिँ आदेशको नाम त्यसरी चाहिँ उल्लेख गरिएको छ। र त्यसको प्रस्तावनामा चाहिँ प्रस्तावनालाई हेर्दाखेरि कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमण भएका मुलुकबाट नेपाल आगमन हुने यात्रुहरूको क्वारेन्टिन, स्वास्थ्य सुरक्षा तथा परीक्षणको आवश्यक व्यवस्थापन गरी महामारी नियन्त्रण गर्न वाञ्छनीय भएकोले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरेर यो आदेश चाहिँ जारी भएको देखिन्छ। अब यो आदेश को विविध पक्षहरूमा चाहिँ हेर्दाखेरि हवाई मार्गबाट आउने यात्रुहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, स्थल मार्गबाट आउने यात्रुहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ उल्लेख गरेका छन्। यसको दफा 16 हेर्दाखेरि स्थल मार्गबाट आउने यात्रुहरूको चाहिँ सुरक्षा, स्वास्थ्य सुरक्षा व्यवस्थापन भन्ने व्यवस्था गरिएको छ। त्यसैमा नाकाहरू चाहिँ 14बाट बढाएर 16वटा थपेर 30वटा नाका कायम गरिएको छ। त्यसमा हाम्रो सुदूरपश्चिमको अब साबिकमा गौरीफन्टा नाका, त्यसै गरी गड्डाचौकी नाका, यिनीहरू चाहिँ खुल्ला थिए भनेपछि अहिले दार्चुला र बैतडी नाका पनि खुल्ला गरिएको अवस्था छ। र यसमा के भनिएको छ भनेपछि त्यो नाकाबाट आउँदाखेरि नेपाली नागरिक र नेपालसँग सीमा जोडिएको छिमेकी राष्ट्रको चाहिँ नागरिक बाहेक अन्य नागरिकहरूले प्रवेश गर्न पाउने छैन भन्यो नम्बर 1मा।
हजुर।
अनि थर्ड कन्ट्रीका विदेशीहरू चाहिँ यताबाट आउन पाउने छैनन्, उनीहरू हवाई मार्गबाट मात्रै आउन पाउने कुरो उल्लेख गरिएको छ। साबिकमा अन्य देशका नागरिकहरू पनि यी नाकाहरूबाट आउँथे, तिनलाई रोक्यो। र यो सीमा जोडिएको छिमेकी राष्ट्रको नागरिक चाहिँ आउन पाउने भनेपछि हामीले के अर्थ लगायौँ भनेपछि भारतीय चाहिँ साबिक जस्तै निर्बाध रूपमा आउन पाउँछन् कि भन्ने चाहिँ हाम्रो सब चाहिँ आशा हो। हामीले चाहिँ त्यही अर्थमा चाहिँ बुझ्यौँ। तर भित्री कुरा अझ चाहिँ खोतल्दै जाँदाखेरि के देखियो भनेपछि त्यस्तो आउन पाउने मान्छे पनि 72 घन्टा भित्रको PCR negative report लिएर आउनुपर्छ भन्यौँ। र त्यसरी आएका मान्छेहरूमा पनि चेक गर्दाखेरि कुनै लक्षण देखियो, कुनै किसिमको लक्षण देखियो भने तिनलाई आइसोलेसनमा वा हस्पिटलमा पठाउन सकिने, पठाउनु पर्नेछ भन्ने कुरो लेखिएको छ। र त्यस्तो कुनै लक्षण देखिएको छैन भने पनि ती यात्रीहरू कहाँ जाने हुन्छ, त्यो जाने ठाउँ गन्तव्य ठाउँको स्थानीय निकायसँग समन्वय गरेर 10 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्नेछ भनेर चाहिँ उल्लेख गरिएको छ। यी सबै व्यवस्था हेर्दाखेरि हामीले आशा गरे जस्तै, तपाईँहरूले सबैले आशा गरे जस्तै साबिकको जस्तै खुल्ला रूपमा अब चाहिँ निर्बाध रूपमा आवागमन खुलेको हो कि भन्ने हामीले गरेको आशामा अलिकति कता कता छुट्टै चाहिँ आदेश चाहिन्छ कि, छुट्टै निर्देशन चाहिन्छ कि, पहिला जस्तो होइन कि भन्ने जस्तो चाहिँ आफूलाई चाहिँ त्यस्तो भएको छ। र हामीलाई छुट्टै कुनै किसिमको परिपत्र पनि आएको छैन, छुट्टै निर्देशन पनि आएको छैन, छुट्टै आदेश पनि आएको छैन। हामीले पनि यही सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश पढेरै यहाँहरूले जस्तै चाहिँ हेरेर के चाहिँ भएको भन्ने कुरो चाहिँ हेर्ने हो, त्यही अनुसार चाहिँ व्याख्या गर्ने हो। र यो पढ्दा, यो हेर्दा, यो व्याख्या गर्दाखेरि चाहिँ यसका प्रावधानहरू निकै कठिन भएको हुनाले पहिलाको जस्तै निर्बाध रूपमा आवत जावत गर्न अप्ठ्यारो हुन्छ कि होइन कि जस्तो चाहिँ लागिराखेको छ। अब केही छैन भने 10 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने सम्बन्धित स्थानीय निकायको चाहिँ समन्वयमा।
नेपाली हजुर हजुर।
बजार घुम्न आउने मान्छे 10 दिनसम्म क्वारेन्टाइनमा बसेर त काम छैन। कोही मान्छे त उतिखेरै आउँछ, धनगढी बजार आउला जस्तै, त्यो 10 दिन चाहिँ क्वारेन्टाइनमा बस्दा त्यसको त केही अर्थै भएन। त्यसले गर्दाखेरि यो चाहिँ पहिला जस्तो निर्बाध रूपमा आवत जावत गर्न अलिक यो आदेशले चाहिँ दिएको जस्तो लागेन। छुट्टै केही नयाँ परिपत्र आयो, कुनै नयाँ आदेश आयो भने प्रश्न हुनेछ।
नेपाली नागरिकहरूको हकमा त आवत जावत गर्न निर्बाध रूपमा त्यो चाहिँ दिइएको स्थिति हो।
अब यहाँ प्रावधान हजुर
नेपाली नागरिकहरूको हकमा आवत जावत गर्न निर्बाध रूपमै पहिलाको जस्तै स्थिति हो कि त्यसमा पनि केही त्यस्तो चाहिँ?
होइन, यसले के भनेको छ भने चाहिँ कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमण भएका मुलुकबाट नेपाल आगमन हुने यात्रुहरूको क्वारेन्टिन, स्वास्थ्य सुरक्षा तथा परीक्षणको आवश्यक व्यवस्थापन गर्नको लागि भने। अब यी पहिलाको चाहिँ कोभिड-19 भन्ने कुरो मात्र चाहिँ यहाँ समेटेन, नयाँ भेरिएन्ट बाट संक्रमण भएको स्थानबाट कोही चाहिँ मान्छे आउँछ भने त्यस्ता मान्छेहरूलाई लक्षित गरेर यो आदेश बनाएको। अब नेपालीहरू त साबिकको जस्तै चाहिँ आएकै थिए, तर अब नयाँ भेरिएन्ट पत्ता लागेको ठाउँबाट कोही मान्छे आउँछ भने त्यस्तो मान्छेहरूलाई चाहिँ नेपाली होस् वा चाहिँ सीमा जोडिएको छिमेकी राष्ट्रको चाहिँ नागरिक होस्, दुईटैलाई यो प्रावधान चाहिँ लागू हुने देखियो। जस्तै उदाहरणको लागि हजुरलाई चाहिँ मैले भनौँ, नयाँ भेरिएन्ट सुरुवात भएको चाहिँ बेलायतबाट आगमन हुने नेपाली नागरिकलाई पनि हवाई मार्गबाट आउने नागरिकहरूलाई यो प्रावधान अनुसार चाहिँ सबै कुरो परीक्षण गर्ने, त्यस्तो लक्षण देखियो भने चाहिँ क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, हस्पिटलमा राख्ने भन्ने कुरो चाहिँ त्यहाँ गर्यो नि, त्यही कुरो स्थल मार्गबाट आउने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ लागू हुने हो।
हजुर।
यसमा चाहिँ हवाई मार्गबाट आउने यात्रुहरूको विषयमा पनि उल्लेख गरिएको छ। र हामी हवाई मार्ग हामीसँग यो सुदूरपश्चिमसँग त्यति सरोकार नभए हुनाले हामीले स्थल मार्गको कुरो हामीले चाहिँ बढी ध्यान दिएका। र स्थल मार्गबाट आउँदाखेरि अझ तेस्रो मुलुकका नागरिकहरूलाई आउन नदिने भनेको छ, तिनीहरूलाई चाहिँ बन्देज गरेको छ। आउन पाउने को भन्दाखेरि नेपाली र भारतीय, र ती नेपाली र भारतीय पनि जो नयाँ भेरिएन्ट सङ्क्रमण भएको स्थानबाट यदि आएका हुन् भने तिनीहरूलाई चाहिँ यो प्रावधान 72 घन्टाभित्रको चाहिँ PCR negative चाहियो। त्यसपछि उनीहरू आउँदाखेरि चाहिँ अझ अनलाइन फारम भर्नुपर्ने भन्छ, अनलाइन फारमको कुरो गरेको छ। र आइसकेपछि कुनै लक्षण देखियो भने आइसोलेसनमा पठाउनु पर्ने, हस्पिटलमा पठाउनु पर्ने, र कुनै किसिमको लक्षण देखिएन भने पनि तिनीहरूको गन्तव्य स्थान कहाँ हो, त्यो गन्तव्य स्थानको चाहिँ स्थानीय निकायको समन्वयमा 10 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने भन्छ। यी सबै प्रावधान चाहिँ हेर्दाखेरि, विश्लेषण गर्दाखेरि पहिलाको जस्तो सामान्य रूपमा आवत जावत गर्न अझै यसले चाहिँ बोलेको होइन कि भन्ने जस्तो हामीले अर्थ लगायौँ।
हजुर। भारतीयहरूले पनि आउँदाखेरि पहिलाको जस्तो स्थिति छैन कि भन्ने स्थिति चाहिँ छ।
हो,
या त थप यसको विषयमा थप निर्देशन गृह मन्त्रालयबाट आयो भने त्यसपछि प्रश्न हुन्छ यहाँहरूलाई।
त्यसो चाहिँ प्रश्न हुन्छ। यो गृह मन्त्रालयले प्रकाशन गरेको पनि होइन, यो त नेपाल सरकारले प्रकाशन गरेको
जुन चाहिँ अब भर्खरै 30वटा नाका चाहिँ खुल्ला गर्ने भन्ने सन्दर्भमा यहाँहरूलाई परिपत्र आइ नपुगेको हो।
छैन, हामीलाई आएको छैन। यो आदेश जारी भएको कुरो यहाँहरूले जसरी थाहा पाउनुभयो हामीले पनि त्यसरी थाहा पायौँ। र यसमा सोधखोज गर्दाखेरि
नेपालीहरूले आफ्नै सवारी साधन लगेर भारतको अब विभिन्न सहरमा उपचारकै क्रममा अथवा अन्य कामको सिलसिलामा जान पाउने स्थिति चाहिँ निर्माण भएको छ कि छैन जस्तो?
छैन जस्तो लाग्छ मलाई, छैन जस्तो लाग्छ। हामीले व्यवहारिक रूपमा कुरो गर्दा अस्ति एम्बुलेन्स पनि जान नदिएको अवस्था चाहिँ छ। त्यो यो आदेशले त्यो हामीले आशा गरे अनुसार चाहिँ खुलेको जस्तो मलाई लाग्दैन।
हवस् सर, यहाँले समय दिनुभयो यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर सिडिओ साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, बैतडी जिल्लामा झुलाघाट नाका सँगसँगै अन्य नाका पनि त्यहाँ चाहिँ रहेको भन्ने चाहिँ भनिन्छ। अहिले चाहिँ सरकारले 30वटा नाका भारतसँग जोडिएको खोल्ने भनिसकेपछि बैतडीको हकमा झुलाघाट नाका अब चाहिँ पहिला जस्तै खुल्छ त सर?
बैतडी जिल्लामा झुलाघाट नाकाको जुन कुरा गर्नुभयो, झुलाघाट बाहेक अन्य नाकाहरू छैनन्। सरकारले तोकेको आधिकारिक नाका भनेको हाम्रो झुलाघाट नाका हो।
हजुर
झुलाघाट नाका जुन अस्ति नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार चाहिँ आवत जावतको लागि खुला गर्ने भन्ने सन्दर्भमा जुन निर्णय आइपुगेको छ, त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा हामीले अब त्यहाँको स्थानीय झुलाघाटमा रहेका भारततिरका स्थानीय अधिकारीसँग आवश्यक समन्वय सहजीकरणको लागि पत्राचार गर्दैछौँ, गरिरहेका छौँ र एक दुई दिनभित्रमै उहाँहरूसँग समन्वय गरेर नआई नहुने नगई नहुने मान्छेहरूलाई सामान्य रूपले आवत जावत गर्ने सन्दर्भमा सहजीकरणको काम भइरहेको छ।
भारतीय पक्षमा त्यहाँको व्यवसायहरूले पनि आन्दोलनै गरेको स्थिति थियो विगतमा, नाका खुलाउनुपर्छ भनेर। अहिले अब नेपाल सरकारले यो निर्णय गर्दाखेरि उहाँहरूले पनि आफ्नो प्रशासनलाई दबाब दिने काम गरिराखेको र एक दुई दिनभित्रै अब सामान्यतया यो किनमेल गर्नको लागि पनि जान पाउने स्थिति हुन्छ कि आवत जावतलाई मात्रै अहिलेलाई नियमित गर्ने भन्ने चाहिँ भएको छ सर?
अब यस्तो छ, हेर्नुहोस्, हिजोका दिनहरूमा पनि हामीले स्थानीय स्तरमा पनि समन्वय गरेर बिरामी मान्छेहरू, बिहेबारीको लागि जानुपर्ने मान्छेहरू, अत्यावश्यक कामको लागि नगई नहुने मान्छेहरू, इमर्जेन्सी भएका मान्छेहरूलाई दुवैतिरका हामीले स्थानीय अधिकारीहरूले समन्वय गरेर केन्द्रको निर्देशन अनुसार नै आवागमनको व्यवस्था मिलाएका थियौँ र त्यही सन्दर्भमा तपाईँले भन्नुभयो जस्तै त्यहाँका स्थानीय मान्छेहरूले, व्यापारीहरूले पनि झुलाघाट नाका चाहिँ सामान्य रूपले सञ्चालन हुनुपर्दछ भन्ने उहाँहरूका त्यहाँका स्थानीय अधिकारीहरूसँग राखेको, उहाँहरूको माग राखेको, उहाँहरूका कुराहरू राखेको कुरो हामीलाई पनि जानकारी प्राप्त भएको हो। र यहाँको सन्दर्भमा कुरा गर्नुहुन्छ भने झुलाघाट नाकाबाट बैतडी जिल्ला मात्र होइन, बैतडी जिल्ला वरिपरिबाट अन्य जिल्लाहरूबाट आउने जाने मान्छेहरू, विशेष गरेर रोजगारीको लागि जाने मान्छेहरू र पहिला काम गरेर त्यहाँ फर्केका अहिले पनि केही काम बाँकी रहेका मान्छेहरू र नगई नहुने मान्छेहरू अहिले पनि हाम्रो सम्पर्कमा आइरहेका छन्, जान खोजिरहेका छन्। ती मान्छेहरूलाई नगई नहुने, नआई नहुने मान्छेहरूलाई सुरुमा चाहिँ हामीले चाहिँ कसरी पठाउने, कसरी ल्याउने भन्ने सन्दर्भमा स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अनुसरण हुने गरेर पठाउँछौँ। त्यो बाहेक अरू स्थानीय स्तरमा अब सबै कुराहरू सामान्यकृत सहजीकरण हुँदै गइसकेपछि स्थानीय मान्छेहरूले आउने जाने सामान्य किनमेलका अब ती दैनिक व्यवहारका कुराहरू त त्यो स्वतः हुन्छन् नै।
उता भारतपट्टिको स्थानीय प्रशासन तपाईँहरू अहिले सकारात्मक छ यो निर्णयप्रति?
उहाँहरू हिजो पनि नकारात्मक हुनुहुन्न थियो, उहाँहरूले पनि उहाँहरू आफ्नो निकायहरूमा चाहिँ अब अहिलेको त्यहाँको स्थानीय वस्तुस्थिति र जनताका आवागमनका समस्याहरू बारेमा कुरा गरिराख्नु भएको छ र हामी पनि त्यही अनुसार चाहिँ उहाँहरूसँग समन्वय गरिरहेका छौँ। मलाई लाग्छ एक दुई दिनभित्र, सायद अब भोलि बिदा हो, एक दुई दिनभित्र चाहिँ दुवैतिरका स्थानीय अधिकारीहरू को समन्वयबाट मान्छेहरूले त्यहाँ चाहिँ आउने जाने काम चाहिँ गर्न सक्ने अवस्था सिर्जना हुन्छ।
भनेपछि आगामी हप्ताको सोमबार मङ्गलबारसम्म के हुन्छ भन्ने निर्क्योल गरी सकिने स्थिति चाहिँ छ।
एक दुई दिनमा चाहिँ अब अलिकति प्रक्रियागत कुराहरू छन् होइन, समन्वय गर्ने कुराहरू छन्। एक दुई दिनमा चाहिँ हामीले सामान्य रूपले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था हुन सक्छ।
हजुर सिडिओ साहब, समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी। उहाँसँग मैले कुराकानी गरेँ र झुलाघाट नाका जुन चाहिँ बैतडीमा रहेको छ त्यसमा आवागमन गर्नको लागि अब आज शनिबार भो, भोलि आइतबार भारतमा चाहिँ बिदा हुन्छ सार्वजनिक, शनिबार चाहिँ नेपालतर्फ चाहिँ बिदा हुन्छ। सोमबार मङ्गलबारसम्म 2-3 दिनभित्र चाहिँ एउटा ठोस निर्णय दुवै पक्षको स्थानीय अधिकारीहरूका बीचमा भएर त्यो आवागमनलाई सहज बनाउने कुराहरू गर्न सकिने आशय चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी व्यस्त हुनुभएको कारणले गर्दाखेरि फोन भोलि चाहिँ उठाउन नसकिने जस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। र गड्डाचौकी नाकाबाट मानिसहरूलाई आवागमनमा पहिला जस्तै स्थिति रहेको, त्यहाँ चाहिँ यो त्रिनगर नाका र गड्डाचौकी नाकाबाट यो नेपाल सरकारको निर्णय आउनुभन्दा अगाडि पनि त्यो चाहिँ आवश्यकताको आधारमा आउन जान दिने चाहिँ स्थिति थियो। त्यसमा चाहिँ अब पछिल्लो निर्णयले अझ सहज हुन सक्ने आशय चाहिँ उहाँले हिजो व्यक्त गर्नुभएको थियो र ती कुरा म यहाँ समक्ष चाहिँ राख्न चाहन्छु। यसपछि भने म कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पकुमार कुँवरलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। कैलाली उद्योग वाणिज्य संघ 50औं वर्षमा प्रवेश गर्दैछ। 18 गते उसको चाहिँ स्थापना दिवसको स्वर्ण जयन्ती हो। यो चाहिँ 50औं वर्षमा कैलाली उद्योग वाणिज्य संघ हिँडिराखेको छ र नेपाल उद्योग वाणिज्य महासंघको संस्थापक सदस्यको रूपमा कैलाली उद्योग वाणिज्य संघलाई लिइन्छ भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। 50 वर्ष पुग्नै लाग्दाखेरि उद्योग वाणिज्य महासंघ जुन चाहिँ नेपाल उद्योग वाणिज्य महासंघ छ, त्योभन्दा पनि जेठो संस्थाको रूपमा कैलाली उद्योग वाणिज्य संघ स्थापना भएको थियो। कैलालीमा, कैलाली जिल्लामा उद्योगी व्यवसायीहरूका हकहितको संरक्षण गर्ने र वाणिज्य व्यवसायलाई प्रवर्धन प्रमोसन गर्ने हेतुले चाहिँ स्थापना भएका यस्ता संस्थाहरूको अब चाहिँ उद्योग संस्था व्यापार व्यवसाय गर्नमा आफ्नै किसिमको चाहिँ भूमिका रहेको हुन्छ। हामी कैलाली उद्योग वाणिज्य संघको चर्चा गर्नेछौँ र कुराकानी गर्नको लागि कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद नारायणजी।
सर्वप्रथम अब 50औं वर्षमा कैलाली उद्योग वाणिज्य संघ प्रवेश गरेको अवसरमा हामी उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद हजुर।
अब यो चाहिँ 50 वर्षको यात्रा, 49 वर्षको यात्रा तय गरेर 18 गते तपाईँहरूको चाहिँ स्थापना दिवस होइन?
हजुर हजुर।
यसो फर्केर हेर्दाखेरि र अहिले अब यो 50औं वर्ष महत्त्वपूर्ण अब चाहिँ समयमा तपाईँ नेतृत्वमा, तपाईँको कार्य समिति नेतृत्वमा छ। अब चाहिँ कैलाली उद्योग वाणिज्य संघको विगतलाई कसरी सम्झनुहुन्छ, अहिलेको स्थिति र भोलिको स्थितिलाई पनि तय गर्ने किसिमले तपाईँहरूले सोच्नुपर्ने स्थिति आयो। तपाईँको बुझाइ, तपाईँहरूको चाहिँ योजनाहरू के रहेका छन्?
यसमा म अब सर्वप्रथम त जुन हाम्रो स्थापना दिवसको हामी 50औं स्वर्ण जयन्ती महोत्सव मनाउन गइरहेका छौँ। यसमा हामी सर्वप्रथम के गर्न चाहन्छौँ भने जुन संस्थापक अध्यक्ष हाम्रो स्वर्गीय दिलीप सिंह मल्लजी हुनुहुन्थ्यो, उहाँ लगायत यो कैलाली उद्योग वाणिज्य सङ्घलाई स्थापना गराउनु हुने हाम्रो स्वर्गीय दिलीप सिंह मल्ल लगायत दिवंगत हुनुभएका जति पनि संस्थापक अध्यक्ष लगायत अन्य अध्यक्षहरूलाई म सर्वप्रथम त यहाँसम्म यो उच्च यसलाई उ गर्ने खालको उहाँहरूलाई म जो दिवंगत हुनुभएका संस्थापकहरूलाई श्रद्धा सुमन गर्न चाहन्छु, श्रद्धा सुमन दिन चाहन्छु र उहाँको उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु। हामी यो स्वर्ण जयन्ती महोत्सव 50औं वर्ष मनाइरहँदा र यहाँसम्म हामीलाई जुन अब अहिले एउटा महत्त्वपूर्ण अवसर, एउटा विशेष समारोह हामी मनाउन गइरहेछौँ। यसमा सम्पूर्ण जति पनि पूर्व अध्यक्षहरू, कार्य समितिका साथीहरू, सल्लाहकारहरूले जुन हिसाबले कैलाली उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। जुन अब हामी यो विशेष समारोह गर्दैछौँ भोलि, अब सर्वप्रथम त हामी अब आजभन्दा 50 वर्ष पहिला स्थापना भएको, अघि पनि तपाईँले भनिसक्नुभयो, यो पनि महासङ्घमा पनि एउटा महासङ्घको पनि हाम्रो संस्थापक सदस्य हुनुहुन्थ्यो हाम्रो दिलीप सिंह मल्लज्यू। र यसले गर्दाखेरि भोलि हामी अब सर्वप्रथम त प्रभातफेरी रेलीबाट यसको हामी सुरुवाती गर्नेछौँ यो विशेष समारोहको। त्यसपछि हामी अब 12:30 बजे हाम्रो सभा हलमा एक विशेष समारोह स्वर्ण जयन्ती महोत्सवमा हामी सुरुवाती गर्नेछौँ।
त्यसपछि अन्य अब यो उद्योग वाणिज्य संघ कैलालीले हिजोको पदचापलाई, हिजोको इतिहासलाई स्मरण गर्दै, अनुसरण गर्दै आजको दिनमा भोलिका लागि पनि तपाईँहरूले योजना बनाउनु पर्ने एउटा महत्त्वपूर्ण दायित्वमा हुनुहुन्छ। उद्योग वाणिज्य संघले हिजोका दिनमा गरेका राम्रा कामहरूबाट सिक्दै र अब चाहिँ हिजोका दिनमा गर्न नसकेका कामहरूलाई गर्ने एउटा चाहिँ योजना पनि तपाईँहरूसँग हुनुपर्छ। त्यो चाहिँ के के गर्दै हुनुहुन्छ अब चाहिँ उद्योग वाणिज्य संघलाई अझ माथि लैजानको लागि, पुर्याउनको लागि, उद्योगी व्यवसायहरूको चाहिँ संरक्षण, सम्वर्धन र व्यवसाय प्रमोसनका लागि के के गर्न आवश्यक छ ठान्नुहुन्छ यहाँहरू?
यसमा हामीले जुन हिजोका दिनमा अब जुन अब हाम्रो कैलाली उद्योग वाणिज्यले गरेका यहाँका व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा जुन कामहरू गरिराखेको छ, यसमा चाहिँ अब हजुरले देखिराख्नु भएको छ यहाँको पर्यटन क्षेत्र, कृषि क्षेत्रको लागि जुन आवाज उठाउँदै आइरहेको थियो कैलाली उद्योग वाणिज्य सङ्घले यो सुदूरपश्चिम प्रदेशलाई सुन्दर सुदूरपश्चिम प्रदेशलाई सुन्दर सुदूरपश्चिम बनाउने अभियानहरू हजुरले देखिरहेको भएको छ। यहाँको जस्तै गेटा अस्पतालको कुरा, गेटा मेडिकलको कुरा, यहाँको नाकाहरूको कुरा, यहाँको सम्पूर्ण कृषि पर्यटन क्षेत्रको सम्भावना कुराहरूलाई कैलाली उद्योग वाणिज्यले सधैँ पनि हिजो स्थानीय सरकार नहुँदाखेरि आवाज उठाइराखेको कुराहरू यहाँले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। उहाँहरू जो जो अब यो संस्थामा आबद्ध हुनुहुन्थ्यो, उहाँ पूर्व हाम्रो दिलीप सिंह मल्लदेखि अहिलेसम्म अहिले निवर्तमान अध्यक्षसम्म उहाँहरूलाई मैले भनिसकेँ, हामी पनि सम्मान गर्न चाहन्छु। कैलाली उद्योग वाणिज्य एउटा निजी क्षेत्रको हाम्रो एउटा सल्लाहकारको रूपमा अहिलेसम्म कैलाली उद्योग वाणिज्य संघले काम गर्दै आइरहेको छ। आउँदा दिनहरूमा पनि यहाँको व्यावसायिक क्षेत्र, सामाजिक क्षेत्रको लागि कैलाली उद्योग वाणिज्य संघले आवाज उठाउने कुराहरू, व्यवसायका समस्याहरू, हकहितका कुराहरूलाई सधैँ पनि साथसाथै लिएर र आत्मसात गर्दै उहाँका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने कैलाली उद्योग वाणिज्य संघहरू आउँदा दिनहरूमा पनि हामीले अब भोलिको दिनमा विशेष समारोह मार्फत हामी अब सुरुवाती गर्छौँ। यो वर्षभरि नै हामीले कैलाली उद्योग वाणिज्य संघले यो स्वर्ण जयन्ती महोत्सवको अवसरमा विशेष यहाँका व्यावसायिक क्षेत्रतिर, सामाजिक क्षेत्रतिर, आर्थिक क्षेत्रतिर यो बारेमा हामी अगाडि काम गर्नेछौँ। हामी
वर्षभरि नै विविध कार्यक्रमहरू गर्ने योजना छ तपाईँहरूको?
अवश्य पनि हामी विभिन्न कार्यक्रमहरू आज हामी अहिले 10:30 बजे पत्रकार सम्मेलन मार्फत भोलिदेखि हाम्रो सुरुवात हुने यो स्वर्ण जयन्ती महोत्सवको विशेष समारोहदेखि वर्षभरि नै हामीले जुन जुन हामीले एजेन्डाहरू तय गरेको छौँ हामी पत्रकार सम्मेलन मार्फत आज सार्वजनिक गर्दैछौँ अहिले 10:30 बजे।
तपाईँहरूको चाहिँ यो स्वर्ण जुन चाहिँ वर्षमा तपाईँ 50औं वर्षमा हुनुहुन्छ, अझै यो व्यवसायीहरूले पनि दुःख पाइराखेका, त्यसपछि व्यवसायीहरूले व्यवसाय गर्ने तर उपभोक्ताहरूले अझ दुःख पाइराखेको जुन एउटा परिदृश्य छ नि, त्यो परिदृश्यलाई चिर्नको लागि कसको भूमिका महत्त्वपूर्ण ठान्नुहुन्छ यहाँनिर? मैले एउटा प्रश्न यहाँलाई चाहिँ गरेँ।
यसमा अब जुन कुराहरू जो उठाउनु भयो यसमा हामीसँग व्यवसायसँग जोडिएको हाम्रो अब जुन कार्यालयहरू हुन्छ, जस्तै भन्सार कार्यालय भनौँ, आन्तरिक राजस्व कार्यालय भनौँ, वाणिज्य कार्यालयहरू, घरेलु कार्यालयहरू, जति पनि जोडिएको हामीसँग सरोकारवाला कार्यालयहरू छन् उहाँहरूलाई हामी राखेर जुन जुन व्यवसायको जे जे कुराहरूको समस्या परेको छ उहाँहरूलाई हामीले आउँदा दिनहरूमा, विगतका दिनहरू पनि हामीले गरिरहेको छौँ। जुन जस्तै अनुगमनको कुराहरू होइन, ब्याङ्किङ सम्बन्धी जो समस्या परेका, ब्याङ्कको कर्जाको समस्याको कुराहरू, यिनीहरू सबै सरोकार निकायलाई विगतका दिनमा हामी राउन्ड टेबल गरेर छलफल अगाडि बढाएर आउँदा दिनहरूमा हामी सबै सरोकार निकायलाई हाम्रो जुन व्यवसायहरूलाई उहाँहरूलाई राखेर हाम्रो जे जस्तो उहाँहरू समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि हामी अझै पनि अगाडि बढ्नेछौँ। हामी
उपभोक्ताहरूले अथवा सर्वसाधारणले एउटा चाहिँ तपाईँहरूप्रति राख्ने एउटा दृष्टिकोण के छ भने तपाईँहरू व्यवसाय प्रवर्धन गर्नको लागि, बढाउनको लागि अस्वस्थ तरिकाले चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ, जसको चाहिँ प्रत्यक्ष मारमा पर्ने भनेको सर्वसाधारण उपभोक्ता हो। उपभोक्ताका बारेमा, सर्वसाधारणका बारेमा, नेपाली नागरिकहरूका बारेमा तपाईँहरू कति पनि चाहिँ चिन्ता गर्नुहुन्छ भनेर चाहिँ भनिन्छ नि, अलि चाहिँ दृष्टिकोणै फरक किसिमको तपाईँहरूको चाहिँ टिप्पणी गर्ने गरिन्छ। यो कुरालाई चाहिँ निमिट्यान्न पार्नको लागि तपाईँहरू चाहिँ प्रयास गर्नुहुन्न केही पनि?
होइन, यसमा त हामी व्यवसाय पनि एउटा के हो भने उपभोक्ता नै हो नि, उपभोक्ता नै हो। हामी उपभोक्ताप्रति सधैँ पनि सचेत छौँ। किन भनेपछि हिजोका दिनमा पनि जुन अब यो नयाँ यो उपभोक्ता आइसकेपछि हामीले यहाँको अनुगमनहरू गर्ने कुराहरूसम्म वाणिज्य विभागको जुन उसमा अनुगमन गर्ने कुराहरूमा छ, यसमा चाहिँ हामीले व्यवसाय आदर्शमा लाग्न हामीले सचेत सधैँ गरिरहेका छौँ र यस्ता जुन अब उपभोक्तालाई सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउन लागि हामीले सधैँ पहल गरिरहेका छौँ। त्यस्तो उपभोक्तालाई हामीले त्यसरी उद्योग वाणिज्य सङ्घले हेर्ने त्यस्तो फरक दृष्टिकोण मलाई लाग्दैन। उपभोक्ताप्रति हामी सधैँ सचेत रहन्छौँ। हामी
स्वस्थ गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध हुन् भन्नको लागि भन्दा पनि मुनाफाका लागि तपाईँहरू चाहिँ बढी चाहिँ केन्द्रित हुनुहुन्छ भन्ने आरोप चाहिँ लाग्ने गरेको छ नि व्यवसायीहरूलाई।
होइन, यसमा के छ भनेपछि हामीले भनिसक्यौँ, हामी अब व्यवसाय भनेको खालि नाफामूलक नाफा कमाएर खाने मात्रै होइन। हामीले अब एउटा कुरा के छ भने व्यवसायले हिजोका दिनमा अहिले कोभिड-19 बेला तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ सरकार कहाँ गएको थियो, देखिसक्नु निजी क्षेत्रले यत्रो कामहरू गरिरहेको छ, के अरे सामाजिक उसमा उत्तरदायित्व निभाउने कुराहरूमा हजुरले देखिसक्नु भएको छ। व्यापारी भनेको नाफा मात्रै कमाउने सत्ता होइन, समाजमा उत्तरदायित्व निभाउने एउटा वर्ग पनि हो। त्यसले गर्दाखेरि अब नाफा भन्ने कुरा त अब एउटा कुरा के छ भने राज्यले तोकेको मापदण्डभन्दा बढी त्यसरी नाफा लिन पनि पाउँदैन। त्यो नाफा लिने मान्छेलाई दण्डित गर्ने एउटा राज्यको निकाय छँदैछ, त्यसले दण्डित गर्छ। र यसमा पनि हामी व्यवसायहरूलाई जुन अब मुनाफा जुन कालो बजारी गर्ने कुराहरू मूल्य वृद्धि गरेर बेच्ने कुराहरूमा हामी सधैँ यो बारेमा सचेत गराउँदै आइरहेको छ हामीले।
हवस्, यहाँहरूको चाहिँ पूर्ण कार्यकाल, त्यसपछि यो स्वर्ण महोत्सव जुन चाहिँ वर्षभरि मनाउने विभिन्न कार्यक्रमहरू आयोजना गर्ने भन्ने योजना छ, त्यसमा सफलता प्राप्त होस् र तपाईप्रति जुन उपभोक्ताहरूको चाहिँ एउटा आशा छ, सस्तो, सर्वसुलभ र गुणस्तरीय चाहिँ उपभोग्य वस्तुहरू प्राप्त हुन् भन्ने जुन इच्छा छ उपभोक्ताहरूको, त्यो पुरा गर्न पनि तपाईँहरू चाहिँ सफल हुनुहोला भन्ने शुभकामना दिन चाहन्छु। संवादको लागि धन्यवाद छ यहाँलाई।
नारायणजी,
हजुर।
यसमा म अब यो अहिले विशेष गरेर हामी बाँकी अब यो कुराहरू त तपाईँ उपभोक्तालाई सचेत गराउने कुराहरू, अब नाफा दिने कुराहरू, विशेष गरेर त म अब यो जुन अब हाम्रो स्वर्ण जयन्ती वर्ष हामी एउटा महत्त्वपूर्ण एउटा अवसर पनि हो। हाम्रो विगतका अब हाम्रा पूर्वजहरूले र यहाँका उद्योगी व्यवसायहरूले जुन अब कैलाली उद्योग वाणिज्य सङ्घको एउटा महत्त्वपूर्ण हामी 50औं वर्ष मनाउँदै गइरहेका छौँ। यसमा हामीले थुप्रो अब हामीले जुन हामीले व्यवसायहरूलाई, उद्योगीहरूलाई, यहाँका सबै नागरिक समाजहरूलाई सम्पूर्णलाई हामीले आफ्नो तर्फबाट गर्नुपर्ने निमन्त्रणा पठाउनु पर्ने कामहरू हामीले गरेको छौँ। यो विशेष समारोहमा सम्पूर्णलाई म कहीँ कतै छुटेको भए पनि म यसै सूचना मार्फत उहाँहरूलाई भोलिको कार्यक्रममा र बिहान 10 बजेदेखि हाम्रो प्रभात फेरी कार्यक्रम छ, त्यसपछि हाम्रो 12:30 बजेदेखि हाम्रै सभाहरूमा विशेष समारोह छ। म यही सूचना मार्फत अनुरोध गर्न चाहन्छु र सम्भवतः भोलि बेलुका हाम्रो यो 50औं वर्ष पुगेको उसमा सम्पूर्ण म उद्योगी व्यवसायहरूलाई आफ्नो औद्योगिक प्रतिष्ठानहरू व्यवसायको अगाडि होटल कारखाना अगाडि म दीप प्रज्वलन गरेर गरिदिनु हुन।
हामीले चाहिँ विविध विषयवस्तुहरूमा कुराकानी गर्छौँ। नागरिक सवालमा तपाईँहरूका टिप्पणी, तपाईँहरूका सुझावका लागि 9848623418 मा फोन गरेर पनि तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा मलाई पनि चाहिँ सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथसाथै समाचार सामग्री बनाउनु पर्ने त्यस्ता तपाईँहरूको गाउँठाउँमा ढिलासुस्ती, विकासमा अवरोध लगायतका भ्रष्टाचार, अनियमितता जस्ता कुराहरू भएका छन् भने कृपया हामीलाई चाहिँ खबर गरिदिनु होला र त्यो तपाईँहरूका समस्यालाई हामी चाहिँ कभर गरेर समाचार बनाउन सक्नेछौँ भनेर पनि म अनुरोध गर्न चाहन्छु। र फेरि चाहिँ यो बझाङको एउटा प्रसङ्गलाई म यहाँनिर चाहिँ जोड्न चाहन्छु। बझाङमा अस्ति मंगलबार विद्यालय व्यवस्थापन समितिको गठनपछि त्यो चाहिँ निर्वाचन भयो दुईटा समूहका बीच, दुईटा पार्टी निकट प्यानलै त्यहाँ दर्ता भए। त्यसपछि त्यहाँ चाहिँ निर्वाचन भयो। हार्ने पक्षले जित्ने पक्ष समर्थकलाई चाहिँ खुडा प्रहार गरेर हत्या गरे भनेर चाहिँ खबर आएको थियो। बझाङको 26 पाथीभेरा गाउँपालिका र बझाङमै अर्को फेरि हिजो मात्रै एउटा चाहिँ घटना घटेको छ, हत्या गरिएको छ। 26 पाथीभेरा गाउँपालिकामै फेरि चाहिँ आफ्नै साथीलाई भिरबाट खसालेर हत्या गरिएको भनेर चाहिँ खबर आएको छ। म उक्त खबरलाई चाहिँ यहाँनिर पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। अब यी र यस्ता किसिमका आपराधिक घटनाहरू बढ्नुले गर्दाखेरि हामी असुरक्षित छौँ भन्ने महसुस सर्वसाधारणलाई हुन जान्छ। तसर्थ अब यो सामाजिक रूपमा हुने कलह अथवा व्यक्ति व्यक्तिका बीचमा राजनीतिक कारणले हुने कलहहरूलाई नियन्त्रण गर्नको लागि राजनीतिक दलहरूले नै सर्वप्रथम जिम्मेवार हुनुपर्छ भन्ने मान्यतालाई राजनीतिक दलहरूले अङ्गीकार गर्न नसक्दाखेरि राजनीतिको आवरणमा अपराध हुने गरेको चाहिँ घटनाहरू आइराखेका हुन्छन् र त्यसपछि अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिन पनि फेरि त्यही किसिमको चाहिँ राजनीति नै प्रयोग भइराखेको एउटा दुखद पक्ष चाहिँ हाम्रो समाजमा विद्यमान छ। बझाङमा भिरबाट खसालेर एकको हत्या गरिएको छ। जिल्लाको 26 पाथीभेरा गाउँपालिका वडा नम्बर 7 मा भिरबाट फालेर 35 वर्षीय रमेश बोहराको हत्या गरिएको छ। उनलाई भिरबाट खसाल्ने 33 वर्षीय लव बोहरालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले मादक पदार्थ सेवन गरेका बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले बताए। रमेश बोहरालाई भिरानो भिर भन्ने ठाउँबाट खोरी खोलामा धकेलेको प्रहरीले जनाएको छ। अब यो दुखद खबरसँगै आजको नागरिक सवालको निर्धारित समयभन्दा केही अगाडि हामी चाहिँ कार्यक्रमलाई टुङ्ग्याउन गइराखेका छौँ। प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई र संवादमा साथ दिनुहुने सबै अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। नागरिक सवालको भोलिको श्रृङ्खलामा फरक विषय र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।